सामाखुसी खोलामा बनेका संरचनाहरू काठमाडौँ महानगरपालिकाले भत्काएको थियो। ढलानले छोपिएको खोला खोलिएसँगै यहाँ करिडोर बनाउने जनाइएको थियो। यसैबीच यही खोलाको टोखा नगरपालिकातर्फ ढलको निर्माण भइरहेको छ। काठमाडौँ महानगरतर्फ ढलको पाइपलाइनलाई सडक मुनि राखेर खोला खुल्ला राख्दै फुटपाथ तथा हरियालीकरण सहितको करिडोर दुवैतर्फ बनाउने बताइएको छ। यसैबीच सामाखुसी खोलाको विभिन्न स्थानहरूमा पर्खा लगाउने काम भइरहेको छ भने दुवैतर्फ सडक सीमा मार्किङ गर्ने काम पनि भइरहेको छ। कतिपय स्थानहरूमा सडक सीमामा पर्ने घर तथा संरचनाहरू आफै हटाउन थालेको पनि देखिन्छ। काठमाडौँको घना बस्ती भएको स्थान सामाखुसीमा हरियालीकरण सहितको सुन्दर करिडोर निर्माण चाँडोभन्दा चाँडो थाल्दै यस क्षेत्रका महानगरवासीलाई सम्बोधन गर्न सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छौँ।
सूचना, सूचना, सूचना। यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। मापदण्ड विपरीत बनाउनुभएका अनाधिकृत संरचनाहरू तुरन्त हटाउनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सूचना, सूचना, सूचना। यस तामाकोशी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।